आक्काक्काक्का हाना हो बित्थामा माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
माछी मार्न जाउँ न दाजै कालापानीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा। म अहिले व्यक्तिगत रूपमा चाहिँ नजाउँ, हामीले बहादुरी देखाउने बेलामा जब कालापानी के चाहिँ होला रे। रातो र चन्द्र सूर्य भन्ने गीत सुन्दाखेरि अहिले पनि उत्तिकै हाम्रो रगत उम्लिन्छ। छेकीबारी दुवाली हो नाला पानीमा। यसको म घनघोर भर्सना गर्छु र म यसको विरोधी पनि हो। म मेरो मातृभूमिको लागि म बोल्छु र उहाँलाई अनुरोध के गर्दछु भने, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा। अहिलेसम्म पनि वीर बलभद्रको चाहिने मूर्ति वीर शत्रु भनेर उहाँहरूले राख्नु भएको छ, त्यो नाला पानी। मैले टिस्टा नदी देखेर म रोएर आएको छु एकदमै। हामीले कसैलाई नोकर भन्छौँ भने हामी कसरी गणतन्त्रमय नेपालमा बस्छौँ? एउटा सलाईको काँटीमा बलेको आगोले परालको मुठालाई सखाप पार्न सक्दछ। मलाई साह्रै चित्त दुखेको एउटा नेपाली जनतामा म यो कुरा पुर्याउन चाहन्छु। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। यहाँका युवा गोर्खालीहरू कस्ता होलान् भनेर तर्सियोस् भारत। म त राजनीतिमा 10 लाख रुपियाँ दिनुहुन्छ भने पनि राजनीतिमा चाहिँ उठ्दिनँ, देशको लागि सेवा चाहिँ गरे गरे हुन्छु। देशलाई सम्झिँदाखेरि के लाग्दछ भने धनी धनी हुँदै गइरहेका छन्, गरिब जस्ताको तस्तै छन्। यो कुरालाई तिमीहरूले पढ्ने मात्र होइन, बुझ्नु पनि पर्यो। हामीले म:म खाएर फाट्या प्यान्ट लगाएर कालापानीलाई कसरी जोगाउने? छिमर्न जाउँ न दाजै कालापानीमा।
नमस्कार, म कलाकार बेनिशा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपालमा विशेष गरी मैले प्रस्तुत गर्ने श्रृङ्खलाहरूभन्दा अलिक फरक र विशेष श्रृङ्खला लिएर आज उपस्थित भएको छु। तपाईँले धेरै लामो समयबाट एउटा गीत सुनिरहनु भएको छ, माछी मार्न जाउँ न दाजै। 2056 सालतिर रिलिज भएको यो थियो यो गीत। मेरो पुस्ताले चाहिँ यो गीत धेरै पछाडि मात्रै सुन्ने अवसर पाए, किनभने हामी पछिल्लो पुस्तामा गनिन्छौँ। तर यो गीतमा आवाज भर्नुभएको थियो रिता उपाध्याय म्यामले। रिता उपाध्याय म्याम नेपाली विषयको टिचर हुनुहुन्छ। उहाँले लामो समय अध्यापनमा बिताउनु भएको छ। यो एउटा मात्र गीत होइन, उहाँको धेरै गीतहरू छन्, भजनहरू छन्, उहाँले धेरै गाउनुभएको छ।
हजुर
तर यो गीत पछिल्लो समय, अहिलेको रिसेन्ट समयमा मिलिरहेछ, किनभने हामी देशको सिमानाको विषयमा कुराकानी गरिरहेका छौँ, नालापानी, कालापानी र लिपुलेखको बारेमा कुराकानी गरिरहेका छौँ। आज म यो गीत कसरी सान्दर्भिक मिल्छ तपाईँले आफै बुझिसक्नुभयो। 56 सालमा रेकर्ड भएको गीत 76 सालमा आएर पनि मिल्दो रहेछ। त्यसैले भनिन्छ गीतहरू कालजयी हुन्छन्, गीतहरू सधैँ सन्दर्भ अनुसार सुन्न मिल्छन् भनेर त्यसै परिभाषित गरिएको होइन। गीत सङ्गीतले 56 सालमा बोलेको कुरा आज हामी त्यही आवाज उठाइरहेका छौँ 76 सालमा। रिता म्यामको एक्सपिरियन्स सुन्छु म आज, अनुभवहरू सुन्छु। यो गीतले उहाँलाई जुन उचाइ दियो, अहिले जुन सफलता दिइरहेछ र उहाँलाई जुन चर्चा अहिले दिइरहेछ, यो गीतको बारेमा पनि बुझ्छु म आज। देशप्रेमको गीत गाउनुभएको छ उहाँले, देशलाई कतिको नजिकबाट निहालिरहनु भएको छ, यो विषयमा पनि म आज कुराकानी गर्छु। समग्रमा श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँले मलाई जसरी सदैव हेर्नु भएको थियो त्योभन्दा चाहिँ अलिक फरक बन्छ आजको श्रृङ्खला। आशा गर्छु आज पनि सदैव जस्तो माया पाउँछु होला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, जय मातृभूमि नेपाल। र सर्वप्रथम म क्यानाडा नेपालबाट अन्तर्वार्ता लिन आउनुभएको भाइ क्यानाडा नेपाललाई नै म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यसरी तपाईँहरूले यो अहिलेको एकदम संवेदनशील विषयमा अन्तर्वार्ता लिइराख्नुभयो भने यसले नजानेका, नबुझेका, नथाहा पाएका नेपालीहरू समक्ष सम्पूर्ण ठाउँमा चाहिँ यो सन्देश पुग्दछ र तपाईँलाई धन्यवाद छ।
मैले सुरुवातमा भने नि, 56 सालमा गाएको गीत 76 सालमा आएर पनि सान्दर्भिक भइरहेछ होइन?
हजुर, गीतहरू जहिले पनि कालजयी हुन्छन्। त्यो म जन्मिनुभन्दा अगाडिको गीतहरू पनि कालजयी अहिलेसम्म पनि हामीले गाइरहेका हुन्छौँ। रातो र चन्द्र सूर्य भन्ने गीत सुन्दाखेरि अहिले पनि उत्तिकै हाम्रो रगत उम्लिन्छ। गीतको उमेर सायद हुँदैन होला, किनभने यदि त्यो सन्दर्भ सहितको छ भने, सान्दर्भिक छ भनेदेखि त्यो गीत पनि कालजयी नै हुन्छ।
एकपटक गीतलाई स्मरण गरौँ न त, 56 सालको त्यो समयलाई स्मरण गरौँ न।
हजुर, गीत गाएर।
होइन, पहिला चाहिँ कस्तो थियो त्यो सुनौँ न अनि गीत गाउँ।
हजुर, त्यो गीत गाउने सन्दर्भमा के हो भने जे पापी र विधान श्रेष्ठ अनि म रिता उपाध्यायले गाएको त्यो कालापानीको गीतमा भएको के थियो भने यो गीतको शब्द चाहिँ नि विधान श्रेष्ठको पिताश्रीले लेख्नुभएको हो, विजय कुमार श्रेष्ठले। भएको थियो भने जे पापी भनेको खासमा जे त्यो मान्छे पापी भए पनि उसको ऊ एकदमै राष्ट्रभक्त हो। जे भनेको उसले झन्डाको सन्दर्भलाई लिएर जे लेखेको छ, ऊ अति राष्ट्रभक्त हो। उसले पनि मलाई दिदी एउटा गीत छ कालापानीको गाउने भन्यो र विधान बाबुले पनि मलाई एउटा गीत गाउन अनुरोध गर्नुभयो। खास के भयो भनेदेखि म अहिले व्यक्तिगत रूपमा चाहिँ नजाउँ, तर कालापानी भन्ने साँच्चीकै संवेदनशील शब्द हो। त्यो शब्दलाई हत्तपत्त मिडियामा अगाडि क्यामेराको अगाडि बोल्न मान्छेलाई हत्तपत्त चाहिँ अलिकति झिझक नै लागेर होला सायद भन्छु म, कसैलाई दोष दिन्न। र अरूहरूले त्यति विधि देखाउनु नभएको भएर, जागरुकता देखाउनु नभएको भएर उहाँहरूले मलाई अनुरोध गर्नुभयो र मैले यसो सोचेँ, अब म त गोर्खालीको छोरी हो, नेपाल आमाको छोरी हो, कस्ता कस्ता चाहिँ त्याग गर्नुपर्छ, कस्ता कस्ता देशको लागि चाहिँ नि हामीले बहादुरी देखाउने बेलामा अब कालापानी के चाहिँ होला र यसको अन्तिम चाहिँ के होला त भनेर म डराइनँ र मैले एकदम खुसी साथ गएर हाम्रो भूषण दाहाल यसको निर्देशक हुनुहुन्थ्यो र उहाँले हामीलाई यहाँ पहिला त हामी उतैतिर जाने विचार थियो पश्चिमतिरै, तर के भयो भनेदेखि म अब अलि जवान पनि थिएँ त्यतिखेर, बच्चाहरू ससाना थिए मेरो, एकदमै सानो थियो। अहिले मेरो छोरीको पनि बिहा भइसक्यो, त्यति अगाडिको ससाना बच्चालाई छोडेर अब आमाको पनि कर्तव्य निभाउनु पर्यो, जवान पनि भएको भएर घरका व्यवहारिक झन्झट सासु ससुराले भनेको पनि मान्नुपर्छ है। त्यसले गर्दाखेरि मैले त्यतिखेर जान अनुकूल मिलेन उहाँहरूलाई र हामीले यहीँ यो सुकुटे खोलामा, काभ्रेको सुकुटे खोलामा गएर कुण्डे बेसीभन्दा अलिक पर थियो, त्यहाँनिर गएर हामीले सुटिङ गरेको र त्यसमा नेपालको झन्डा लिएर हामीले गरेको। मलाई गर्व छ, मेरो एउटै गीत सबैले भन्छन् किन अरू गीत नगाउनु भयो भने अति धेरै पैसा खर्च हुने, अति जसले गाउँछ जसको स्वर राम्रो हुन्छ त्यसैलाई आर्थिक शोषण छ। यसको म घनघोर भर्सना गर्छु र म यसको विरोधी पनि हो। मेरो धैर्य शक्तिले मलाई भगवान्ले मलाई यसको फल दियो। मैले मातृभूमिको लागि गाउनलाई एउटै राष्ट्रियताको स्वर उगालेको गीतले आज काम देशलाई पनि काम लाग्यो, मलाई पनि काम लाग्यो। किनभने मैले 10वटा एल्बम निकाल्न सकिनँ, म निकाल्न चाहिनँ पनि, किनभने म कमाउँछु, म प्रोफेसर हो, कमाउँछु, धेर थोर भए पनि मैले एउटा त एल्बम निकाल्नु पर्ने नि। तर यो 10वटा एल्बमभन्दा भारी भयो कि क्या हो।
होइन, यो त 10वटा एल्बम होइन, 100जना सर्जकले गाउने भन्दा पनि भारी छ यो गीत, होइन?
एउटा पुराणमा एउटा प्रसङ्ग आउँछ कि कृष्ण भगवानको पटरानीहरूमा जेठी रुक्मिणी अलि अभिमानी हुनुहुन्छ र सत्यभामा असाध्यै अलि हुनुहुन्थ्यो, अलि भावुक हुनुहुन्थ्यो। अनि के भयो भने कृष्ण भगवान्ले चाहिँ नि रुक्मिणीले सबभन्दा माया कसले गर्छ भन्दा ल त उसै भए जोखुन त भन्दा रुक्मिणीलाई घमण्ड थियो कि सबभन्दा माया मैले नै गर्छु, उहाँ त जेठी पटरानी हुनुभयो, अनि मैले गर्छु भन्दाखेरि कृष्ण भगवान्ले ल नि त परीक्षा गरौँ भन्दाखेरि जतिसुकै तराजु एउटा ल्याउने, एकातिर म बस्छु, एकातिर तिम्रो सम्पत्ति राख, कसले बढी माया गर्दो रहेछ हेर्ने भनेर भगवान्ले भन्नुहुन्छ। रुक्मिणीले आफ्नो श्री सम्पत्ति सबै राख्दा पनि भगवान् गरौँको गरौँ हुनुहुन्छ, तर सत्यभामाले एउटा मात्रै तुलसी पत्ता राख्दा भगवान् हलुको भइदिनुहुन्छ। भन्न खोजेको सत्यभामाको प्रेम नै चाहिने, भावुक प्रेम चाहिँ त्यही हो। मेरो पनि धार्मिक गीत पनि गाउँछु म, एउटै राष्ट्रभक्तिको गीतले चाहिँ।
अब 56 सालमा अलिक जवान आवाज थियो, 76 सालमा आउँदा लगभग 20 वर्ष बित्यो, होइन?
हजुर हजुर हो
त्यो आवाज कति बदल्यो होला?
भाइले भन्नुभयो। तर एउटा कुरा के भने जहाँ पनि गाउन जान्छु मैले आफ्नो तारिफ आफूले आफैलाई फुलको माला लाउनु कहिले पनि सान्दर्भिक हुँदैन। यहाँ अहिले के भनाइ भइरहेछ मेरो ससाना भाइ बहिनीले भने, म्याम तपाईँको त गायनलाई त हामी गिनिस बुक अफ वर्ल्डमा लेख्न कोसिस गर्छौँ, किनभने अहिले कस्ता कस्ता प्रोफेसनल सिङ्गरहरूको पनि स्वर बिग्रिसकेका हुन्छ यतिखेरसम्म। ए म पनि अब 58 59 वर्षको भइसकेँ, त यतिखेरसम्म त कतिजनाको स्वर बिग्रिया हुन्छ, तपाईँको स्वर त जस्ताको तस्तै छ भने। अनि मैले के भन्नु भने ठिक छ नि त, अरू ढिलै आए भए पनि सबै चिजले राम्रो भयो यो कुरा है। मेरो स्वर चाहिँ नि मलाई जहाँसम्म लाग्दछ मेरो स्वरको जुन एउटा उमेर भएपछि स्वरमा कम्पन आउँछ के, त्यस्तो पनि मेरो छैन। मेरो स्वर त दरबा जस्तो लाग्छ मलाई त।
सुनौँ न एक लाइन त्यही गीत।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी हैन गाँठे हाम्रो पानीमा, मन परी हैन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, हो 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 हो।
अझै दम छ त्यो आवाजमा, गीतमा अझै पनि दम छ होइन?
हजुर।
तर त्यो घाउ त अहिले फेरि बल्झिरहेछ नि।
त्यो घाउ मातृभूमिलाई छोइएको छ। मैले पहिलाकै इन्टरभ्यूको उदाहरण दिएँ भने सुन्ने मान्छेलाई अलिक नराम्रो लाग्ला, तर मैले अस्ति न्युज 24ले लिएको इन्टरभ्यूमा के भनेको थिएँ भने मोदीज्यूलाई, उहाँलाई व्यक्तिगत रूपमा उहाँ एउटा सफल राजनीतिज्ञ हुनुहुन्छ, उहाँका आफ्नो सदाचारी हुनुहुन्छ, विवाह नगरिकन राजनीतिमा होमिनु भएको छ। व्यक्तिगत रूपमा मलाई उहाँसँग केही भन्नु छैन, तर म मेरो मातृभूमिको लागि म बोल्छु र उहाँलाई अनुरोध के गर्दछु भने उहाँ पटक पटक नेपाल आएर पशुपतिनाथको दर्शन गर्न जानुभएको छ। उहाँ 3 पल्ट नेपाल आउनुभएको छ भने सायद 5 पल्ट पशुपतिनाथमा शिर झुकाउन जानुभएको छ। तर के भने मोदीज्यू, तपाईँले नै विश्व मानचित्रमा यदि भारतको नक्सामाथि नेपालको नक्सालाई हेर्नुभयो भने यो श्रीखण्डको टुक्रा जस्तो, यो एउटा चन्दनको टुक्रा जस्तो यसरी लगाइएको देखिन्छ। यो अनुभव गर्ने कुरा हो र हामी श्रीखण्डको टुक्रा जस्तो छौँ। हामी आफूलाई हानि गर्नेलाई पनि सुवासै छर्छौँ र श्रीखण्डको चन्दन जस्तो शीतल छ नेपाली। तर एउटा कुरा के भने त्यस्तो पशुपतिनाथको चन्दन जस्तो देशभर तपाईँको शिरमाथि बसेको, तपाईँको निधारनिर बसेको देशलाई त्यहाँ छुने, हाम्रो हक हित मार्ने गर्नुभयो भने त्यसलाई चाहिँ नि अनावश्यक रूपमा टुक्रा पारेको म मान्नेछु। र हामी सबैजना नेपालीको तर्फबाट पहिला हामी अनुरोध गर्छौँ, पहिला हामी एकदमै विनम्रताका साथ गर्छौँ, भद्रताका साथ, शिष्टताका साथ गर्छौँ। त्यसपछि हामीले गोर्खालीको छोरीहरू कस्तो हुन्छ, गोर्खालीहरू कस्ता हुन्छन् भन्ने कुरा हामी घनघोर विरोध गर्दैछौँ। यसको यो कालापानीलाई चाहिँ यसरी तपाईँले लिनु पाउनुहुन्न। विक्रम सम्वत 1872 हेर्नुहोस् त, अङ्ग्रेजहरूले शत्रुको कदर गर्ने बेलामा अहिले देहरादुनमा एक ठाउँमा जनरल जिलेस्पीको मृत्यु भएको थियो। त्यतिखेर इस्ट इन्डिया कम्पनी ब्रिटिसहरूसँग अङ्ग्रेजसँग नेपालले लडाइँ खेल्दाखेरि जनरल जिलेस्पीको मृत्यु भएको थियो र वीर बलभद्र कुँवरले अत्यन्त वीरताका साथ त्यसमा लड्नुभएको थियो। उसको वीरता देखेर अङ्ग्रेजहरूले एकदमै प्रभावित भएर अहिलेसम्म पनि वीर बलभद्रको चाहिने मूर्ति वीर शत्रु भनेर उहाँहरूले राख्नुभएको छ। त्यो हो नालापानी। यहाँ विद्यार्थीहरू एकदमै उनीहरू झिझकको अवस्थामा छ, उनीहरूलाई थाहा छैन, उनीहरू अनभिज्ञ छन् कि यो नालापानी र कालापानी। मैले 11को कक्षामा पाठ्यपुस्तकमा लेखिएको छ नालापानीको बारेमा। त्यहाँ चाहिँ 1871मा देहरादुन नजिकै चाहिँ हाम्रो खलङ्गा दुर्गमा भएको लडाइँ, त्यहाँ म आफू स्वयं पनि पुगेको छु। त्यहाँ बाँकी भएको एउटा अवशेष हेरेर आउँदा मलाई चित्त दुखेको छ। म सिक्किममा कुनै कन्फरेन्समा, अध्यात्म चिन्मय संस्थाको चाहिँ कन्फरेन्समा जाँदाखेरि मैले टिस्टा नदी देखेर म रोएर आएको छु एकदमै। र त्यहाँ त्यस्तो वीरताको त्यत्रो कदर गरेको छ। हामी वीर नेपालीहरूले हाम्रो आफ्नो देश मात्र होइन, हेर्नुहोस् त तपाईँको भारतमा कति सैनिकहरू गएर चाहिँ तपाईँको चाहिँ उसमा देशको सुरक्षा गरेका छन् भने हाम्रो देशको सैनिकहरू गएर चाहिँ तपाईँको देशको सुरक्षा गर्ने। अनि तपाईँले चाहिँ हाम्रो बिचरा यत्रो सानो नेपाललाई, नेपाल त भारतभन्दा 21-22 गुणा सानो छ त, भारतको एउटा राज्य जत्रो पनि छैन नेपाल भने यत्रो सानो देशमा तपाईँले त हामीलाई सुगौली सन्धिपछि विक्रम सम्वत 1872को दुःखद सुगौली सन्धिपछि हामीलाई त ल न त पशुपतिनाथको देशलाई ठुलो पारिदिउँ, राम्रो पारिदिउँ, नेपालीहरूको हँसिलो मुहार हेर्न पाऊ भने त त्यो बेलामा गुमेको भूभाग दिनुपर्ने हो हामीलाई। उल्टै त्यो लिम्पियाधुरा भनेको छ, लिपुलेक भनेको छ, कालापानीलाई चाहिँ नि न्यु खोजेर त्यहाँ चारै कुनाबाट सैनिक चौकी हटाएर कालापानीको चौकी चाहिँ नि हटाउन हटाएन अरे के भारतले, मैले गरे अनुसार, अध्ययन गरे अनुसार। र त्यही भएर त्यो चाहिँ नि अहिलेसम्म त्यसरी बसेको छ।
यो त जनताको आवाज भयो म्याम, होइन?
हजुर हजुर
तपाईँले पञ्चायती व्यवस्था पनि देख्नुभयो, तपाईँले राजाको शासन पनि देख्नुभयो एकलौटी, तपाईँले लोकतन्त्र पनि देख्नुभयो, तपाईँले गणतन्त्र पनि देख्नुभयो, होइन?
हजुर हजुर। हजुर, हो हो, हजुर।
यो राजनीतिक बदलावले के गर्यो त देशको लागि?
यस्तो हेर्नुहोस्, मेरो विचारमा म अब बोल्ने बाबुले सोधिहाल्नुभयो गणतन्त्रको विषयमा। पहिला पहिला म खासै भन्यो भने म अतिशय गायन क्षेत्रमा एकदमै रुचि राख्ने म एउटा कलाकार जस्तै प्रोफेसर पनि हुँ, म प्राध्यापक पनि हुँ। प्राध्यापनमा र गायनमा अति रुचि थियो मेरो र मलाई त सबै दलले आफूतिर तान्न खोज्ने है, किनभने म कलाकार भएर त्यो दलगत स्वार्थ पनि हुन्छ त्यसमा, लोकप्रियताको हिसाबले तान्न खोज्ने। अनि लौ न म्याडम तपाईँ के दल त, तपाईँ त्यस्तो लोकप्रिय हुँदा हेर्नुहोस् म त मादल भन्थेँ, किनभने म सङ्गीतमा लागेको छु, म मादल हो, म कुनै पनि दलमा मलाई चाहिँ रुचि छैन भन्थेँ। र मैले विद्यार्थीहरूलाई सिकाउँदा के सिकाउँथेँ भने, हेर हिरण्यकश्यपको कुलमा प्रहलाद जन्मिनुभयो, प्रहलादलाई कसैले पनि राक्षस भन्दैन। देशकाल परिस्थिति अनुसार शाहकालमा पनि बडा महाराज पृथ्वीनारायण शाहले देशलाई, अझ अङ्ग्रेजीमा भनिन्छ Prithvinarayan Shah was unifier rather than conqueror. उहाँ चाहिँ नि एकता गर्ने व्यक्ति हो, उहाँ चाहिँ नि विजय मात्रै प्राप्त गर्ने व्यक्ति होइन। उहाँले ससाना 2200 2400 भुरे टाकुरे राज्यलाई एकै ठाउँमा राखेर त्यो शाह भयो भन्दैमा उहाँलाई हामीले चाहिँ जुत्ताको माला स्ट्याचुमा लगाइयो जुन उहाँको प्रतिमामा, त्यो राम्रो कुरा होइन। किनभने हामी प्रजातान्त्रिक विचारधारा अहिले पनि हिमानी शाहले चाहिँ मैले देखेअनुसार बुझेअनुसार उहाँले धेरै सामाजिक सेवाहरू गर्दै हुनुहुन्छ। मानवताको दृष्टिले उहाँले राम्रो काम गर्नुहुन्छ भने हामी प्रजातान्त्रिक विचारधारा राख्छौँ भने त्यसको कदर गर्नुपर्छ। नराम्रो काम गर्दछ भने आफ्नै दलको मान्छेले गरेको छ भने पनि त्यसको विरोध गर्नुपर्छ र राम्रो काम गरेको छ भने जस्तो अङ्ग्रेजहरूले वीरभद्रलाई वीर शत्रु भनेर उनीहरूले मूर्ति राखे, त्यसलाई भनिन्छ खास अर्थमा प्रजातन्त्र। अर्को कुरा मलाई साह्रै चित्त दुखेको एउटा नेपाली जनतामा म यो कुरा पुर्याउन चाहन्छु। एक दिन के भयो भने एकजना यस्तै म नाम नभनौँ फलानुले चाहिँ नि आफ्नो काम गर्ने मान्छेलाई ब्याग बोकाएर छोरालाई ठुलो यत्रो भुँडे छोरालाई चाहिँ स्कुलमा पुर्याउन लगाएर रहेछ। उसकै श्रीमान नेता है, म त जिल्लापति त्यत्रो प्रजातान्त्रिक गणतान्त्रिक भनेको छ, त्यो बच्चालाई पढाउनु भनेर फकाएर ल्यायो होला पहाडबाट है। अनि मैले यो त हाम्रो नोकर भन्नुभयो, म त जिल्लापरि, मैले त चाहे रिसाउन् चाहे खुसाउन्, मैले भने म्याडम राजालाई हटाइ भन्नुहुन्छ, मोनार्किजम देशबाट राजतन्त्र गयो भन्नुहुन्छ, यदि तपाईँले चाहिँ नि आफ्नो घरमा सहयोग गर्न राखेको यो बालक सहयोगीलाई नोकर भन्नुहुन्छ भने हामी कसरी एउटा गणतान्त्रिक प्रजातान्त्रिक देशमा बस्छौँ? हामीले उसलाई पैसा दिएर सहयोग गरेका छौँ, त्यसै भएर उसले हामीलाई काम गरेर सहयोग गरेको छ। यदि इमान्दारितापूर्वक काम गर्छ भने खलासी को जागिर खाने बालकहरू त हुन्छ नि, त्यहाँ उमेर ढाँटेर खान नपाएर भर्खरको 8-9 वर्षको बच्चाहरू पनि झुन्डेर चाहिँ नि हामीलाई सिटमा राखेर म 14 वर्ष पुगेँ भनेर खाएका छन् खान नपाएर भने त्यस्तो बालकहरू, श्रमजीवी वर्गहरू तिनीहरू महान हुन्। यदि कुनै बेइमान मन्त्री पदमा बसेको मान्छेले बेइमानी गरेर गरेको छ भने ऊभन्दा उनीहरू महान हुन्, उनीहरू पनि त आफ्नो कर्तव्य गरेका छन्, हामीले पालेका छौँ उनीहरूलाई भनेपछि उहाँले रातो मुख लाएर सरी भन्नुभयो। भनेको प्रजातान्त्रिक विचारधारा भनेको त्यो हो। हामीले कसैलाई नोकर भन्छौँ भने हामी कसरी गणतन्त्रमय नेपालमा बस्छौँ? हामीले चाहिँ नि हामी फेरि उही तानाशाहमा उही मोनार्किजममा फर्केनौँ है। त्यसकारण विचारधारामा परिवर्तन, विचारधारामा उदारता, पहिला प्रजातन्त्र आउनु देशमा व्यवहारिक रूपमा लागू हुनु पर्यो के, सिद्धान्तमा मात्र होइन, व्यवहारमा काम गर्नेलाई नोकर भन्ने अनि मञ्चमा गएर चाहिँ नि गणतन्त्रको भाषण दिने, यो कदापि सान्दर्भिक हुँदैन। आफ्नो जनैमा साँचो झुन्डाएर नारीलाई घरमा भएको स्त्रीहरूलाई चाहिँ नि थुनेर भात पकाउन, भाँडा माझ्न, लुगा धुन, गोबर सोर्न राखेर अनि नारी मुक्ति आन्दोलन, नारी लैङ्गिक विभेदको चाहिँ अन्त्य गर्ने, नारी पुरुष समानताको भाषण दिन गइन्छ भने प्रजातन्त्रको उसमा पनि यो कुरा लागु हुन्छ मेरो विचारमा।
यो चाहिँ तपाईँको विचार भयो। मैले ठ्याक्कै खोजेको प्रश्नको जवाफ चाहिँ मैले अझै पाइनँ म्याम।
हजुर, कस्तो छ?
देशलाई के दियो त यो राजनीतिक बदलावले?
ए, यो राजनीतिक बदलावले मैले अहिले देखेको अलिकति परिवर्तन चाहिँ नि तपाईँको केमा भएको छ भने, जस्तै अब शाह ठकुरीहरूलाई हजुर मौसु भन्नुपर्ने, सर्वनाम पढाउँदाखेरि चाहिँ नि अति उच्च आदरार्थीमा त्यो पढाइन्थ्यो, हजुर मौसुफ भनेर है, मौसु भनेर राखिन्थ्यो। अहिले त्यो हटेको छ। भनेको हामीले कसैलाई पनि जी हजुरी गर्नु पर्दैन, त्यो एउटा कुरा आएको छ, किनभने हामी सबै समान नेपाली हौँ है, आएको छ। तर मलाई एउटा कुरा चित्त नबुझ्ने के छ भने मानिसहरू एम्बुलेन्समा बिरामी लगिरहेका हुन्छन्, अब हामी कति आतुरतापूर्वक हिँडिरहेको बेलामा ठ्याक्क सवारी हुन लाग्यो भन्छन्। अब राष्ट्रपति आउन लाग्नुभयो पो भन्ने हो त, सवारी भनेको के हो, सवारीको अर्थ के हो? फेरि उही राजाकै पल्ट फर्किया जस्तै भयो। मानिसलाई कसैलाई अस्पताल जाने, कोही बिरामी, कोही बच्चा पाउन लागेको स्त्रीहरू हुन्छन्। त यस्तो गर्नु चाहिँ त्यहाँनिर चाहिँ मलाई बदलाव आएको जस्तो लाग्दैन है। र अलिकति अब मानिसहरू बढी छोरीहरू पनि बढी पढे लेखेका हुन थालेका छन् आजकल। चेलीबेटी बेचबिखनमा अलिकति कमी आएको हो जस्तो छ, तर त्यो चाहिँ नि फेरि परिवर्तित भएर रूपान्तरित भएर चेलीबेटी बेचबिखन यता कमी भएको छ, उता विदेशको प्रलोभन देखाएर चाहिँ नि पढे लेखेकोहरूलाई पनि उहाँ लाने, के अरे मलेसिया लाने भन्दै कुवेतमा लगेर बेच्दै, उहाँ लगेर बेच्दै त्यस्तो चाहिँ फेरि बढेको छ भन्दा जनचेतनाको कमी त अझै पनि छ नि। शिक्षितहरू पनि अहिले विदेश जाने प्रलोभनमा शिक्षित नारीहरू पनि अहिले शोषणमा परेका छन् मेरो विचारमा। त्यति धेरै चाहिँ।
अब उमेर लगभग 6 दशक पुग्न लाग्यो म्याम, होइन? तपाईँको 60 पुग्न लाग्नुभयो।
हजुर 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 हजुर
तपाईँले गाएको एउटा गीत कालजयी बनिदियो, तपाईँले गीतबाट आवाज उठाउनुभयो।
हजुर हजुर।
सीमा रक्षाको लागि राजनीतिक तौरबाट उठेको आवाजले कतिको सन्तुष्ट तपाईँ?
हेर्नुहोस्, जसरी एउटा सलाईको काँटीमा बलेको आगोले परालको मुठालाई सखाप पार्न सक्दछ, यदि क्रान्तिकारी स्वर एकदमै दृढ छ, एकदमै त्यो स्वरमा ओज छ, त्यसमा गहनता छ भने त्यो एउटै गीतले पनि त्यो चाहिँ काम गर्न सक्छ, त्यो उपयोगी हुन सक्दछ। म यति मात्र भन्न चाहन्छु कि आज यो कुरा उठेको छ जोरदार, अनि भोलि पर्सि सबैजना आफ्नो व्यक्तिगत स्वार्थले गर्दा सेलाउँदै जानुभयो भने हामीले त्यो सेलाउन दिनु हुँदैन। हाम्रो नेपालको आकार जङ्गे पिरर खेलिन लागेको छ। तपाईँको चाहिने 10 गजाको सिमानामा एकदम अतिक्रमण हुन लागिरहेछ। भारतको विस्तारवादी सिद्धान्त बिस्तारै बिस्तारै आइरहेको छ। त्यसकारण एउटा कुरा के भनेदेखि यतिसम्म नेपाल भइसक्यो, अब हामीले अहिले यो बलेको दियोलाई अखण्ड दियोको रूपमा क्रान्ति गरेर यो नेपाल कालापानी मात्र नभई नेपालको अन्त ठाउँमा अतिक्रमित भएको ठाउँमा पनि हामीले सुरक्षा दिनु चाहिँ हाम्रो कर्तव्य जस्तो।
देशलाई सम्झिँदा के लाग्छ म्याम?
देशलाई सम्झिँदाखेरि के लाग्दछ भने धनी धनी हुँदै गइरहेका छन्, गरिब जस्ताको तस्तै छन्। अझै पनि नेपालमा छोराछोरी पढाउन भनेर पहाडबाट पठाउँछन्, यहाँ आएर भाँडा माझ्न लगाउँछन् साहु महाजनहरूले। चेलीबेटीलाई छोरीलाई पढाउँछु, चेतनशील बनाउँछु भनेर पठाउँछन्, यहाँ आएर चाहिँ बेचिदिन्छन्। उनीहरूले रूपान्तरित रूपमा रेस्टुरेन्टमा काम लगाउने, यहाँ काम लगाउने भनेर चाहिँ चेलीबेटीलाई शारीरिक शोषणमा पर्छन् है। त्यसै कारण के भने जनचेतना कुनै पनि राष्ट्रको उन्नति हुनको लागि शिक्षित मात्र होइन, प्रायोगिक र व्यावहारिक शिक्षाको अत्यन्त खाँचो छ र जनचेतना चाहिँ नि एकदमै वृद्धि हुनुपर्ने अझै पनि एकदमै खाँचो छ। त्यसले मात्र हामी चाहिँ देश विकास गर्न सक्छौँ, आफ्नो देशलाई सुरक्षित राख्न सक्छौँ। र म यही चाहिँ सन्देश सबैजनालाई के भन्न चाहन्छु भने एकदमै मातृभूमिको सुरक्षाको लागि हामी तन मन धन, मैले भनिहालेँ कति आर्थिक सहयोग चाहिन्छ, म त आफ्नो तलब दिएर भए पनि अब कतिजनाको हुन्छ, कतिजनाले अस्ति मलाई के भन्नुभयो भने न्युज 24मा मैले मेरो एकै वर्षको तलब लिए पनि लिनुहोस् भन्दा म्याडम तपाईँसँग पुग्छ होला, त्यस कारण दिनुहोस्, हामी नपुग्ने होइन। मैले त्यसो भनिनँ, यो कुरा गलत यो एउटा भावले दिएको एक रुपियाँ पनि देशको लागि ठुलो कुरा हुन्छ। आआफ्नो क्षमता, आआफ्नो ल्याकत अनुसार, आआफ्नो ऊ अनुसार चाहिँ हामीले के अरे ल्याकत अनुसार चाहिँ हामीले मद्दत गर्न सक्छौँ। तन मन धन, कलाकारहरूले आफ्नो कलाकारिताद्वारा हामीले चाहिँ देशलाई जसरी भए पनि शक्तिशाली राष्ट्र भारतलाई चाहिँ हामी जसरी भए पनि हामीले पहिला अनुनय विनय अनुरोध गर्ने हो। अब अनुरोध गरेर होला जस्तो छैन, सोझो औँलाले घिउ ननिस्केपछि टेढो औँलाले निकाल्ने हो र अतिशय गर्यो भनेदेखि हामीले सिमानामै गएर मोर्चा कसेर चाहिँ नि त्यहाँ बार लाउनेदेखि त सबै काम गर्नै पर्छ।
सक्छौँ हामी भारतसँग लड्न?
यस्तो अहिलेसम्म वीर गोर्खालीले विश्वयुद्धमा, द्वितीय विश्वयुद्धमा परमवीर चक्र पाउने वीर गोर्खालीकै सन्तान त्यसको रगतमा हाम्रो अहिलेसम्म छ। सबैजनाले साँच्चै मलाई अस्ति एउटा कुरा तपाईँलाई अचम्म लाग्ला, म्याडम तपाईँले किन यस्तो गति छाडेर चाहिँ सेतो सेतो कपाल देखाएर अलि लाउनु भए हुन्थ्यो नि, अझ कपालमा कालो भने। मैले भने त्यो किन त्यसो गरे, कहाँ गति छाड्यो तपाईँले त्यसो भन्नुहुन्छ, त्यो कपालमा सेतो लाउँदैमा गति छाडे हुन्छ, कालो नलाउँदैमा? मैले गति छाडेको होइन। मैले के सन्देश दिन खोजेको भने नेपालको त यस्तो बुढी बुढी नारीहरूले त यत्रो ओजपूर्ण भाषामा गीत गाउने, ओजपूर्ण जोरदार भाषामा बोल्ने गर्दा रहेछन् भने यहाँका युवा गोर्खालीहरू कस्ता होलान् भनेर तर्सियोस् भारत भनेर गरे भने हाँस्दै थियो मैले मजाक गरेको। त एउटा कुरा के भने म के चाहन्छु भने जसरी एक एक थोपाबाट पानी बन्दछ, जसरी एकता नै बल हो भनेर हामी बच्चादेखि नै पढ्थ्यौँ, सानो बालकदेखि नै हामीले चाहिँ एउटा लट्ठीले केही हुँदैन, सबै लट्ठी बटुल्यो भने ठुलो मुढा बन्छ भनेर हामी पढ्थ्यौँ। जसरी एउटा मात्रै भयो भने मोती हुन्छ भने त्यसलाई बुन्यो भनेदेखि माला हुन्छ भने हाम्रो शक्ति पनि यदि प्रत्येक नेपाली चेतनशील भयो भने अनि हामीले जोरदार रूपमा गर्न सक्छौँ, किन सक्दैनौँ? एउटै चाहिँ नि बलभद्र कुँवरले त्यत्रो वीरता देखाएर शत्रुलाई चाहिँ तर्साउन सक्यो भने हामी उनीहरूकै त सन्तान, उनीहरू त हाम्रो पुर्खा हुन्, उनीहरूले देखाएका छन् विश्वमा नेपालभन्दा इटलीको एउटा नेपल्स भन्ने देश रहेछ, त्यो हो भनेर सोध्छन् रे बाहिर विदेशतिर। सगरमाथाको देश, वीर गोर्खालीको देश भनेर चिनिएको नेपालमा अझै पनि त्यो मलाई लाग्दछ हाम्रो रगत रगतमा त्यो वंशानुगत गुण छ होला, सक्छौँ हामी, किन सक्।
मलाई एउटा तपाईँले जवाफ दिइरहँदाखेरि दिमागमा एउटा कुरा आयो के म्याम, तपाईँले अध्यापन गराएका विद्यार्थीहरू कहाँ छन् होला यति बेला?
हजुर, मैले अध्यापन गरेका विद्यार्थीहरू एउटा 14 अञ्चल, हामी 75 होइन 76 जिल्ला भन्छौँ, 14 अञ्चल 76 जिल्लामा म पूर्वमा मेचीदेखि पश्चिममा महाकाली म बसेरै पनि आएको छु। महाकालीमा त मेरो श्रीमान जीएम हुनुहुन्थ्यो परिवार नियोजनमा, त्यो बेलामा म गएर 5 महिना बसेँ। त्यही बेलामा मैले साधनी दोधाराको भ्रमण पनि गर्ने अवसर पाएँ, त्यहाँ अन्तर्वार्ता पनि मैले लिएको थिएँ। त्यतिखेर मैले आँखैले देखेर आँसु पनि चुहाएको थिएँ भारत र नेपालको आर र पारको अवस्था देखेर। र एउटा कुरा के भनेदेखि मैले यसरी देख्दाखेरि मैले के भने त्यहाँ पनि मैले मेरो विद्यार्थी भेटेँ। कोही अब जस्तो मैले भाइले सोधिहाल्नुभयो, म पहिला विज्ञान विषयमा मैले एमएससी फर्स्ट इयर वनस्पति शास्त्रमा पास गरिसकेको छु, त्यसकारण धेरै जसो डक्टरहरू मेरा विद्यार्थी छन् है। कसरी भने म पहिला साइन्स पढाउँथेँ पनि है, विज्ञान विषय पढाउँथेँ म 8, 9, 10लाई फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स सबै पढाउँथेँ म। र मैले विज्ञान विषय पढाएको भएर अहिले मैले पढाएका, मैले बृहस्पति विद्या सदनमा पढाएको थिएँ पहिला, त्यो पढाएका विद्यार्थीहरू पछि मैले विषय परिवर्तन गरेँ। विद्यार्थीहरू अहिले प्रायः सबैजना डक्टर छन्, इन्जिनियर छन्, हस्पिटल गयो भने विद्यार्थी भेटिन्छ, माइक्रोबस चढ्यो भनेदेखि विद्यार्थी भेटिन्छ। अनि पैसा लिन मान्दैनन्, त्यो त हुँदै हुँदैन, तिमीहरूले पैसा चाहिँ लिनुपर्छ। मलाई खुसी लाग्यो। रेस्टुरेन्टमा गयो भनेदेखि कहीँ चियापान गर्न गयो भनेदेखि बेराको रूपमा आउँछन्। म गर्व गर्दछु तिमीसँग बाबु, तिमीले आफ्नो कमाएर खाएको छौ, लाज नमान, नलुक, मलाई खुसी लाग्यो, तिमी आफ्नै खुट्टामा उभिएर खाएका छौ भनेर। अनि कसैको घरमा गयो भने सहयोगीको रूपमा बसेको छ। मैले उनीहरूलाई भनेको छु यो मेरो विद्यार्थी हो, यसलाई नोकर यस्तो भनेर भन्नु हुँदैन, ऊ चाहिँ उसले तपाईँलाई सहयोग गरेको छ, तपाईँले उसलाई सहयोग गरेको छ। त्यति एउटा कुरा बाहिरको हामीले सिक्नुपर्छ। ब्रिटिसहरूले आफूले राखेको उसलाई, उनीहरू त सर्भेन्ट भन्यो भने त निक्लेर जान्छ, उनीहरू त कामै गर्दैन। सर्भेन्ट भनेको हामी जस्तो गणतान्त्रिक मुलुकमा कसैलाई पनि भन्नु हुँदैन। यस्तो विद्यार्थी मैले धेरै ठाउँमा शिक्षक हुनुको एउटा चाहिँ, त्यसै भएर त मलाई राजनीतिमा उठ्नु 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 भन्दा मैले के भन्नु भने अहिले पनि मलाई अब हेर्नुहोस्, अब अहिले पनि आइरहेको छ, तपाईँ जस्तो वरिष्ठ प्राध्यापक, तपाईँ जस्तो बोल्न सक्ने, तपाईँ जस्तो लोकप्रिय गायिका भएपछि अब राजनीतिमा उठ्ने होइन भन्दा मैले भने हेर्नुहोस्, अहिलेसम्म मलाई विद्यार्थीहरूले अरू जनताहरूले खुसी भएर यसरी नमस्कार गर्छन् बिहानदेखि बेलुकासम्म। राजनीतिमा उठ्यो भने एउटा हात छोडिदिन्छन्, यसो पनि गर्न सक्छन् चित्त नबुझेर भने। राजनीतिमा उठ्दैमा ठुलो मान्छे हुने पनि होइन। म त राजनीतिमा 10 लाख रुपियाँ दिनुहुन्छ भने पनि राजनीतिमा चाहिँ उठ्दिनँ, देशको लागि सेवा चाहिँ गरे गरे हुन्छु।
मेरो अन्तिम प्रश्न ल, 56 सालमा गीत गाउनुभयो, बिचमा तपाईँलाई सायदै धेरैले चिनेनन् होला, बिर्से होलान्, मेरो पुस्ताले पनि तपाईँलाई बिर्सियो होला, क्षमा चाहन्छु मेरो पुस्ताको तर्फबाट तपाईँलाई होइन।
हजुर हजुर, चिनेन हजुर, बिर्स्यो, केही छैन केही छैन, हजुर हजुर
76 सालमा आएर फेरि मेरो पुस्ताले पनि तपाईँलाई खोजिरहेछ, तपाईँका गीतहरू फेरि सुनिरहेछ, तपाईँको प्रशंसा गरिरहेछ।
हजुर हजुर, हो
त्यो बेला तपाईँले गीत गाउनुभएको थियो, त्यसको यथार्थ अर्थ अहिले बुझ्यो भनेर मेरो पुस्ताले तपाईँको प्रशंसा गरिरहेछ।
हो हो हो
मभन्दा अघिल्लो पुस्ता त तपाईँकै गीत सुनेर हुर्क्यो, त्यो पुस्तालाई त तपाईँ त्यो पुस्ताको त मन मनमा हुनुहुन्छ होइन।
हो हो।
मेरो पुस्ताले के गर्न सक्ला देशको लागि र अहिले यी गीत सङ्गीतहरू, यी गीतले तपाईँलाई फेरि यो उचाइ दिँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ?
व्यक्तिगत रूपमा मलाई कस्तो लागेको छ भने जहिले पनि सफलताको फुलबारीमा फुल फुल्नको लागि धैर्यरूपी चाहिने माटो र पानीको आवश्यकता पर्छ। मैले विद्यार्थीलाई सिकाउने कुरा त्यो हो। मलाई चाहिँ ल है म्याडम, अब त तपाईँले न आधुनिक गीत गाएर उठ्न सक्नुभयो, न कुनै सङ्गीतकारले आफ्नो हातमा लिएर चाहिँ एउटा एल्बम निकाल्न सक्नुभयो, अनि तपाईँको जस्तो भइदियो त हामी 10वटा एल्बम निकाल्थ्यौँ भन्दा मैले के भन्यो भने हेर म धैर्य गर्छु, मैले जुन धैर्य गरेँ नि त्यो धैर्यको फल हो यो, भगवान्ले मलाई दिनुभएको। मैले भने म पैसा धेरै खर्च गरेर गीत गायन क्षेत्रमा लाग्ने व्यक्ति होइन र म विद्यार्थीहरूलाई म साँच्ची भन्नुहुन्छ भने इमान्दारितापूर्वक भन्नुभन्दा आजकल त फाटेको प्यान्ट लगाउने यो गणतान्त्रिक मुलुकमा हाम्रो लुगा हामी लाउँछौँ, हाम्रो बाबाको पैसा नभन्नुहोस्। फाटेको एउटा तपाईँको गरिब भएर लगाएको होइन, भएको फाटेको लुगालाई ओरिजिनल लुगा भनेर तपाईँ किन्नुहुन्छ भने तपाईँ कसरी देश बनाउनुहुन्छ है? बरु लुगा सग्लो लुगा, फाटेको लुगा लाउनुहुन्छ भने सग्लो लुगा लगेर गरिबलाई दिनुहोस्, भरियालाई दिनुहोस्। मैले हर्कबहादुर भन्ने एउटा पढाउँछु, दाउरे चाउरे काले पनि चाहिने नेपालको नागरिक हो, जसको छाला फाट्दैन, जसको चाहिने ढाडमा लुगा फाटेको छ, उसले फरफराइरहेको नेपालको झन्डा हेरेर के सम्झिन्छ भने अमेरिकामा कोलम्बसले अमेरिका पत्ता लगाएको जस्तो गरेर दिनेश अधिकारी लेख्नु भएको यो हर्कबहादुर पत्ता लागेको उसले के सम्झिन्छ भने यो प्रत्येक विश्वको चाहिने राष्ट्रको चाहिने राष्ट्रिय झन्डाहरू यस्तै कपडाका ठुल्ठुला झन्डाहरूलाई बटुलेर यदि म जस्तो गरिब म आङ ढाक्न पाए कति लुगा सिउन पुग्थ्यो होला भन्थ्यो भने यो कुरालाई तिमीहरूले पढ्ने मात्र होइन बुझ्नु पनि पर्यो। फाटेको लुगा लगाएर कलेज नहिँड पनि म यही सन्देश दिन चाहन्छु। हामी फाटिया लुगा लगाएर विदेशीको नचाहिने कुरामा नक्कल गर्दैछौँ। हामी चाहिने उनीहरू नेपालीलाई अङ्ग्रेजी लवजमा बोल्छौँ, मुख बङ्गाई बङ्गाई फर्काई फर्काई। देवकोटाले भलाद्मी निबन्धमा भन्नुभएको छ विदेशी चाहिने के अरे ढ्वाङ स्वदेशी स्वाङ चाहिने विदेश स्वदेशी कुकुरको विदेशी भुकाई, नेपालीहरू चाहिने फरर अङ्ग्रेजी बोल्ने, रेशमी रुमाल लगाउने, नाकमा रेशमी रुमालले छोप्ने, अनि आफ्नै देशको लवजलाई पनि भाषाको देशमा लवजको दशा हुन्छ भन्नुभएको छ उहाँले। भनेको आफ्नै भाषालाई पनि मुख बङ्गाई बङ्गाई बोलेको देख्दाखेरि मलाई चित्त दुख्छ। हामीले जब आफ्नै राष्ट्रियता राख्न सकेनौँ भने, संस्कृतिलाई जोगाउन सकेनौँ भने हामी देशको रक्षा चाहिँ कसरी गर्ने? न एकदमै महँगोभन्दा महँगो चिजमा हामी पैसा तिर्छौँ। देशमा पैसा सुरक्षा गरेर सीमा सुरक्षामा लगाऊ। अब तिमीहरूले चाहिने फेसन गर्ने, नचाहिने कुरा सिक्ने, अङ्ग्रेजहरूको चाहिने भ्यालेन्टाइन डे मनाउने, यता चाहिने मैले मनाउनुमा पनि केही छैन, भ्यालेन्टाइन डे किन मनाएको भनेर सोध्यो भने गर्छन्। अब यो त्यागको लागि मनाएको हो। प्रेम भनेको के हो? प्रेम भनेको त्याग हो। आजकलको बच्चाहरूको सबैभन्दा ठुलो कुरा भनेको केटाले केटीलाई गर्ने त्यो, म त्यसलाई आकर्षण पनि भन्दिनँ, म त्यसलाई प्रेम त भन्दै भन्दिनँ, आकर्षण पनि भन्दिनँ, त्यो एउटा दुर्व्यसन हो।
प्रेम पनि भन्नुहुन्न।
पछि गएर जसरी हामीले नसालु पदार्थ सेवन गरेपछि त्यसले हामीलाई घातक गर्छ, त्यो घात गर्दछ, त्यो प्रेम होइन, त्यो 4-5 वर्षपछि सेलाउने त्यो एउटा मात्र लागु पदार्थ हो। प्रेम भने तिम्रो आमाले गर्दछ, जसले सबभन्दा नराम्रो बच्चालाई तिमीले माया गर्छ, तिमीले माया गर्दछ आमाले, त्यो हो प्रेम। प्रेम भनेको त्याग हो। भ्यालेन्टाइन डे बनाउँछौ भने पहिला पढ राम्रोसँग इतिहास, त्यसपछि उसको त्यागको लागि यो मनाइएको भन्ने कुरा बुझ। यस्ता यस्ता कुरा पनि तिमीले बुझ्दैनौ भने देश कसरी बनाउँछौ? तिमी फाट्या लुगालाई चाहिँ सबभन्दा बढी पैसा तिर्ने, गरिबलाई लुगा दिन पर्यो भने डस्टबिनमा लुगा फ्याँक्ने। मैले डस्टबिनमा कति मान्छेहरूले लुगा फ्याँकेको देखेको छु भने जाडोले कट्याङ्ग्रेर नेपालीहरू मरिराखेको छन्। त्यो सक्छौ भने त्यस्तो ठाउँमा गएर हामी लुगा दिउँ न। अब अस्ति नै लुगा पठाइदिएको बिचैमा गायब भयो अरे। अब भूकम्प आएको बेलामा त्यस्तै के गर्नु त म्याडम, सबभन्दा जहाँ दुर्गम क्षेत्र छ त्यहाँ कसैलाई जान दिँदैन, तपाईँहरूले पठाएको लुगा चामल नुन एउटा स्कुलमा हामीले बिहानभरि सबै चिज राखेर आफूले दिएको कुरा त के भन्नु, पठाउँदाखेरि उसले उसको गुनासो के थियो भने जहाँनिरसम्म गाडी जान सक्थ्यो हामी त्यहीँनिर फ्यालिदिएर आउनु पर्यो, त्यहाँ त राख्ने ठाउँ पनि छैन अरे, बिचको जान नसक्ने ठाउँमा थुनिएका जनताहरूको। अब यस्तो कुरामा हामी चेतनशील हुँदैनौँ भने हामीले चाहिँ नि रेस्टुरेन्टमा गएर खालि मोमोमा उसमा मात्रै पैसा खर्च गर्छौँ भने हामीले कसरी अन्न जोगाउँछौँ, हामीले कसरी स्वस्थ बन्छौँ, हामी कसरी हामीलाई खानेकुरा के खाँदा हाम्रो स्वस्थ, पहिला शरीर स्वस्थ रहेन देश बचाउने, मैदा पिठोले बनेको मोमो चाउमिनमा यति यति पैसा खर्च गरेको छ, ढिँडो खान नहुने, चाहिने साग खान नहुने, त्यहाँबाट तपाईँको चाहिने आलु र चिउरा खान नहुने, त्यस्तो त्यस्तो कुरादेखि हामीले सिकाउनु पर्ने भयो फेरि नयाँ जेनेरेसनलाई।
मैले त अहिलेको जेनेरेसनमा त त्यो विकृति पो देखेँ त। भने हामी बलियो बनौँ, स्वस्थ खाउँ, अर्ग्यानिक कुरा कोदो फापर चामल खाए पनि, ढिँडो खाए पनि, साग खाए पनि, आलु चिउरा खाए पनि, हामीले म:म खाएर फाट्या प्यान्ट लगाएर कालापानीलाई कसरी जोगाउने? उहाँ सिमाना पैसा चाहियो भने हामीले बरु जोगाउँ न अलिअलि। म त त्यो सन्देश दिन चाहन्छु, किनभने सानोभन्दा सानो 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 कुरामा चेतनशील भएन भने ठुलो कुरामा हामी के गर्छौँ? खाल्डोमा खस्छौँ।
हामी खाल्डोमा नखसौँ, हाम्रो देश पनि खाल्डोमा नखसोस्, मेरो यति मात्रै अनुरोध हो। तपाईँको यही आवाजहरू जसरी बुलन्द रूपमा यो जोस छ, यो जाँगर छ, धेरैजनाले सिक्नुपर्ने आवश्यक छ।
हजुर,
समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो, तपाईँ प्राध्यापक मान्छे हुनुहुन्छ र पनि समय थोरै निकालेर दिनुभयो। धेरै समय भएको थियो गीत सुनेको, तपाईँको जोस यस्तै रहेछ अझै होइन, त्यो दम अझै रहेछ आवाजमा, यो आवाज अझै बुलन्द होस् म्याम। धेरै धेरै धन्यवाद,
धन्यवाद तपाईँहरूलाई पनि र जय मातृभूमि नेपाल।
धेरै धेरै धन्यवाद।
नमस्कार।